मेरो नाम देवकुमार राई अथवा मलाई डिके राई भनेर चिन्छ। अनि मेरो पोस्ट चाहिँ म प्रेसिडेन्ट, ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटीको प्रेसिडेन्ट छु। यहाँ चाहिँ हाम्रो वृद्धिमान छेत्री हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। विशेष गरी आज यो पार्ट्स, हाम्रो अटो पार्ट्स यो हामीले दोकान सुरु गरेका छौँ। यो चाहिँ सुरु गर्नुको कारण चाहिँ के छ भने हाम्रो ट्याक्सी ड्राइभर कोअपरेटिभ सोसाइटी हामीले बनाएको 2016देखि नै हो र चलाउँदै आउँदाखेरि हामीले धेरै दुःखहरू अब भोग्नु परिराखेको छ। गाडीको पार्ट्सहरू यहाँ पाउँदैन, अनि त्यसले गर्दा हामी सिलगढी जानुपर्छ कि गान्तोक पुग्नु पऱ्यो। त्यसले गर्दा यहाँ धेरैवटा गाडीहरूलाई समस्या परिरहेको हुँदा एउटा बिजनेसको पनि एउटा ठाउँ हो। त्यसले गर्दाखेरि हामीले सोच्यौँ यसलाई कार्यक्रम हामी गरौँ र दोकानहरू खोलौँ भन्ने हामीले सोचेको थियौँ। तर हाम्रो फन्डहरू अलिक कम्ती भएको थियो। फन्ड कम्ती हुँदा हामीले सरकारमा माग गऱ्यौँ। हाम्रो माननीय विधायक महोदय श्रीमती राजकुमारी थापा म्याडम जो डिप्टी स्पिकर हुनुहुन्छ, उहाँको थ्रुबाट हामीले एप्लिकेसन गरेर रिपोर्ट गरेर हामी सम्माननीय मुख्यमन्त्री महोदय समक्ष उहाँले लगिदिनु भयो। हामी हठात हामीले उहाँबाट 5 लाख रुपियाँ हामीले सहयोग पायौँ। त्यो सहयोगमा हामीले पनि हाम्रोबाट 4-5 लाख थपेर अहिले हामीले आज म्याडमकै हातबाट हामीले ट्याक्सीको यो कोअपरेटिभ सोसाइटीको माध्यमबाट, यो चाहिँ पर्सनल होइन, हाम्रो ट्याक्सी कोअपरेटिभ सोसाइटीबाट पार्ट्सको दोकान सुरु गरेका छौँ। यो उद्घाटनको कार्यक्रम चाहिँ आज भएको हो। हजुर,
र तपाईँहरूको जुन चाहिँ कोअपरेटिभ सोसाइटी छ, यसमा कतिजना मेम्बर हुनुहुन्छ?
हाम्रो मेम्बर त तपाईँको 250 जस्तो मेम्बर छ। र यसमा तपाईँको अहिले स्टिल गाडी कुदाउने चाहिँ 100 जस्तो छ र 100 जस्तो भने अब प्राइभेट गाडी त काफी नै छ। त्यसो हुँदा चाहिँ अब पार्ट्सको चाहिँ समस्या हुन्छ र हाम्रो एउटा कोअपरेटिभ पनि खेलो हुने जो यहाँनिर तपाईँको सेयर हालेको छ है, त्यो सेयरबाट पनि हामी पैसा लगाएको छौँ र त्यहाँबाट सेयरबाट इन्कम गरेर सालमा डिभिडेन्ड बाँड्ने र सबैको लागि होस्, एउटा बिजनेस पनि होस्, एक दुई पैसा कमाइ पनि होस्। प्लस अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन चाहिँ चाहिएको सामानहरू छ, आवश्यक कुराहरू छ र सबैले जस्तो बाहिर जानु नपरोस्, यहीँ नै याङयाङमै पाओस् र दुःख नपाओस् भनेर हामीले एकदम रेट पनि फेरि जुन चाहिँ मित्तलको सामानहरू राख्दैछौँ, जो सिलगढीमा गान्तोकमा जति पर्छ त्यही रेटमा हामीले याङयाङमा उपलब्ध गराउँदैछौँ र यहाँको धेरै ड्राइभरहरूलाई, गाडीको मालिकहरूलाई सुविधा भइराखेको छ।
के कस्ता सामानहरू पाउँछ?
सामानहरू चाहिँ अब गाडीको पार्ट्स प्रायः यहाँ जति पनि लोकल ट्याक्सी वेगनर भयो, नयाँ मोडल पुरानो मोडल छ, अल्टो नयाँ मोडल पुरानो मोडल क्याटेनहरू छदेखि लिएर तपाईँको हेर्नहरूदेखि लिएर अल्टो 800हरू सबैको विशेष चाहिने सामानहरू छ भने बलेरोको सामानहरू पनि छ। अनि प्रायः प्रायः गाडीको सामानहरू सबै नै पाउँछ सर।
जुन प्रकारले सिक्किम सरकारको एउटा स्किमको द्वारा तपाईँहरूले ग्रान्ट पाउनुभयो र त्यो ग्रान्टको आज यहाँनिर रिजल्ट तपाईँहरूले दिनुभयो है, सरकारतर्फ के भन्न चाहनुहुन्छ?
हजुर, सरकारलाई हामी बहुत बहुत धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले जुन चाहिँ एउटा सम्माननीय मुख्यमन्त्री महोदयको असल भिजन र उहाँको आफ्नै डिस्क्रिसनरी ग्रान्टबाट हामीलाई त्यो 5 लाख दिनुभएको थियो र हामी सरकार अथवा हाम्रो एसकेएम पार्टी कार्यकर्ता हाम्रो माननीय म्याडम हुनुहुन्छ, सबैलाई हामी विशेष ट्याक्सी ड्राइभर याङयाङको तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छौँ र उहाँले जुन चाहिँ हामीलाई सहयोग गर्नुभएको छ हामी आभारी बनेका छौँ।